So guys, after long time I came with the another video again. आजको यो भिडियो चाहिँ जोर्डन 1 लो मोकामा हुनेछ है त। यो मैले किनेको चाहिँ 2024मा किनेको थिएँ। अहिले it's almost 2 years भइसक्यो मैले यो युज गरेको चाहिँ। धेरै युज गरेँ मैले यसलाई, विन्टर समर होइन। यसको लन्जेटिभिटी, यसको लेदर क्वालिटीदेखि लिएर हरेक यसको पछाडिको यो मोका स्वेटहरू भयो, यो चाहिँ जस्तो जति जति धुलाउँदै धुलाउँदै गएपछि यो चाहिँ ब्लिड भएर जाने रहेछ होइन। ब्लिड भएर गइसक्यो अहिले चाहिँ। पहिला चाहिँ एकदम सफ्ट थियो, जस्तो कि तपाईँको स्वेट यस्तो गर्दाखेरि स्वेटको पुरै होइन कलर चेन्ज हुन्थ्यो। अहिले चाहिँ हुनु छोड्यो त्यति, किनकि ब्लिडिङ भइसक्यो नि त धेरै, अब पानीमा धुलाइसक्यो धेरै रफ, अब धेरैचोटि वास भएपछि चाहिँ अब यसको जाने रहेछ। अरू त केही पनि भएको छैन, अरू सबै होइन it's almost brand न्युै छ। केही स्टिचिङहरू तपाईँको काहीँ पेडिङहरू पनि गएको छैन र अरू सबै ठिकै छ। प्लस यसको भित्रको यो नाइकीको त्यो उयो छ नि लोगो ट्याग, यो चाहिँ गएको छ है। लोगो ट्याग चाहिँ एउटामा चाहिँ छ, एउटामा चाहिँ मेटिसकेको छ। अरू त केही पनि, अरू सबै तपाईँको स्टिचिङहरूदेखि लिएर लेदरहरू चाहिँ क्रिज चाहिँ हुन्छ है। अगाडि चाहिँ यहाँ चाहिँ क्रिज चाहिँ भइसक्यो यस, तर किनकि it's meant to be crease होइन, क्योंकि लेदर जति तपाईँको युज गर्दै गयो त्यति स्मुथ हुन्छ होइन। मल्टिपल कलर्स, यसको चाहिँ खालि कलर्सहरू मात्रै चेन्ज हुने, तर सेम सिलुएटमा हुने कारणले चाहिँ peoples are getting bored होइन, because of the same silhouette but only the colors changing the color होइन, कलर ब्लकिङ। तर मलाई चाहिँ यो यसको कलर ब्लकिङ चाहिँ लास्टै मन पऱ्यो क्या। It's really impress me होइन, how they look, because यसको black and white plus mocha ब्राउनमा चाहिँ कलर वे चाहिँ एकदमै कलर ब्लकिङ चाहिँ मलाई एकदमै मन पऱ्यो होइन, because this is so versatile होइन। It can be go with the shirts, with jeans, with trousers, anything के, एनिथिङ you can wear. यदि तपाईँलाई के लगाएर तपाईँलाई कुन कपडा लगाउने हो, आज कुन जुत्ता लगाउने हो भन्दा तपाईँलाई कन्फ्युजै हुँदैन, because it can match any kind of pant, any kind of outfit है। जब ट्राभिस स्कट मोका रिलिज भएको थियो त्यतिखेर चाहिँ एकदमै हाइप पाएको थियो कि जोर्डन ट्राभिस स्कटले। र अनि त्यसको सेकेन्ड इयर्स जोर्डन 1 हाई मोकामा आएको थियो है, यसकै भर्जन हो, हाई भर्जनमा आएको थियो। त्यो पनि रिटेल तपाईँको $170 मा त्यतिखेर रिटेल प्राइस थियो भने त्यहाँबाट त्यसको ट्रिपल प्राइस भयो क्या, 3 गुणा प्राइस बढ्दियो कि पछि। त्यति साह्रो डिमान्डिङ सुज भएको कारणले चाहिँ एकदमै जोर्डन 1 चाहिँ हाई पपुलरिटी गेन गरेको थियो कि त्यतिखेर कस्टमर एटेन्सन पाएको थियो होइन। र अहिले चाहिँ कुरा गर्दाखेरि 2026मा it's almost द्याटै that त नभनौँ, एकदमै तपाईँको हेर्दाखेरि चाहिँ डिमान्ड, कस्टमरको डिमान्ड हेर्दाखेरि चाहिँ it's shifting towards sports सुजतिर है, जस्ट लाइक एसिस भयो, न्यु ब्यालेन्सहरू, हुकाहरू भयो, यस्तोतिर ध्यान गयो कि किन because of the comfortability they are giving होइन, विथ the reasonable price. र यसको चाहिँ because it's just skate shoes होइन, यसको कम्फर्टेबिलिटी त त्यति साह्रो वाउ कम्फर्टेबिलिटी त छैन, त्यो पनि it's look great होइन, it's look nice. यसको सिलुएटहरू चाहिँ मलाई चाहिँ एकदम कलर ब्लकिङहरूदेखि लिएर चाहिँ मलाई चाहिँ लास्टै मनपर्ने हो यो चाहिँ। यसको प्राइस चाहिँ अहिले नेपालमा 30देखि 35,000सम्म छ होला। मैले पनि 30,000, 32,000मै लिएको हो। ल्याउँदाखेरि इन्डियामा हेर्दाखेरि चाहिँ इन्डियामा चाहिँ 17,000देखि लिएर 19,000, 20,000 त्यस्तै गरी यहाँ एमाजोनहरूमा, फ्लिपकार्टहरूमा चाहिँ पाइँदो रहेछ। यसको भर्सेटिलिटिजको कुरा गर्नुपर्दा चाहिँ it can be wear anything के, सर्ट्स भयो, jeans, trousers, anything can be wear होइन, so easy and it's look so damn good होइन। त्यही हो, सिम्पल छ यो होइन लगाउनु चाहिँ तपाईँहरूलाई अब खासै जे होस् अब भनौँ न, अब कलर ब्लकिङ अनुसारको मलाई चाहिँ यो स्पेसली यसको चाहिँ सिलुएटहरू, कलर ब्लकिङहरू चाहिँ एकदमै मन पऱ्यो होइन। It's really impress me how they look the. र यसको त्यही हो, म यसको कन्स भन्दाखेरि चाहिँ यो चाहिँ एक्स्ट्रा लेसमा आएन कि, यो चाहिँ मलाई अलिकति दुःख पनि लाग्यो, because हरेक तपाईँको जोर्डनमा एक्स्ट्रा लेसेसहरू आउने गर्थ्यो होइन, तर जब यो आयो यसमा चाहिँ एक्स्ट्रा लेसेसै दिएन कि। र यसको एक्स्ट्रा लेसेस नआउनु कारणले चाहिँ अहिले मैले जुन सेल कलरको लेस हुन्छ नि त्यो चाहिँ एकदमै म्याच हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो कति युट्युबतिर पनि हेरेको थिएँ, सेल लेस सिफ्ट गऱ्यो भने चाहिँ it's very disappointing, किनकि यत्रो प्राइस तिरिकन एक्स्ट्रा लेसेसै दिएन होइन। It's like a very disappointing भयो मेरो लागि चाहिँ, किन यसको क्रिजिङहरू यहाँ छ नि टम्बल लेदरहरू, यो टम्बल लेदर चाहिँ तपाईँको इजिली क्रिज हुने कि, अलिक क्रिस हुने। अनि र यहाँको पनि यिनीहरू पनि तम्बल लेदरहरू चाहिँ इजिली यहाँको चाहिँ तपाईँलाई जोर्डन वानहरू प्रायः जस्तो सबैको यहाँ क्रिस हुन्छ है चाँडै नै। यो it's how it's used to be as a Jordan होइन। It is a Jordan, you guys know. Jordan वानको टो बक्स एरिया चाहिँ it's gonna crease होइन। यो it's meant to be crease because of the tumble leather होइन। त्यति क्वालिटी चाहिँ हाई भन्दिनँ म। यो चाहिँ दामी लाग्यो मलाई। यो पछाडि यसको विङ लगाइदिएको छ। यो पनि के भएको छैन, यो एम्ब्रोइडरी होइन, यो खै प्रिन्टेडै होला। यसको विङ लोगोहरू पनि जस्तोको त्यस्तै छ होइन। तर यसमा अलिकति साइडमा चाहिँ यसमा चाहिँ अलिकति गयो होइन। र यसको कुरा गर्दाखेरि चाहिँ कम्फर्टेबिलिटीको, सो ओके गाइस, त्यही नै थियो। मलाई चाहिँ राम्रै लाग्यो because the color way it's giving so damn होइन, impressive. It can be wear anything. मैले भनिहालेँ तपाईँलाई अगाडि नै, it's easy होइन, it's easy to style. र यसको हाई टप र यो लो टपको लेदर क्वालिटीहरू चाहिँ it's almost similar है। सेम क्वालिटीहरू, सेम लेदरहरू नै युज भएको छ। It's almost same. तपाईँहरूले हाई लगायो कि लो लगायो थाहा नै हुँदैन कि। यो लगाउँदाखेरि पनि हाई र लो लगाएको के डिफरेन्स चाहिँ पाउँदैन। If you are going for a baggy pant हुन्छ नि, अलिकति लुज प्यान्ट, जुन प्यान्टमा चाहिँ स्पेसली ब्यागी प्यान्ट लगाउँदाखेरि चाहिँ हाई हो कि लो हो यो पत्ता नै लाग्दैन कि, because it's gonna cover your होइन हाफ सुज होइन, हाफ अफ the shoes. र यसलाई अब लो हो कि हाई हो, it's high र लोमा के डिफ्रेन्सिएटै गर्न सकिँदैन। सो ब्यागी प्यान्टमा चाहिँ एकदमै राम्रो फल आउँछ कि प्यान्टको चाहिँ। सो गाइस, मेरो रिभ्यू चाहिँ यही नै थियो, छोटो रिभ्यू चाहिँ तपाईँहरूलाई यसको। So okay guys, the final review होइन, it's almost done. त्यति नै थियो रिभ्यू चाहिँ। यदि जोर्डनले चाहिँ एक्स्ट्रा लेसेसहरू दिएको भए चाहिँ अझै प्लस पोइन्ट हुने थियो। पाउनुहुन्छ लेसहरू यसलाई। अब लेसहरू सेल लेसमा पिङ्क लेसेस, पिङ्क लेसेसमा चाहिँ तपाईँलाई ट्राभिस स्कटको भाइब दिन्छ होइन। यदि तपाईँलाई ट्राभिस स्कट को भाइब चाहियो भने, म लगाउनु मन छ भने चाहिँ अब ट्राभिस स्कट चाहिँ अब किन, Travis Scott is very insanely expensive होइन। Because of that, instead of wearing Travis होइन, यदि तपाईँहरूले ट्राभिस स्कटको एकदमै भाइब चाहियो भने चाहिँ you can go with the pink laces or sail laces होइन। It's going to give the Travis Scott vibe होइन। This is my opinion होइन, जस्ट तर यो what is it is what it is होइन। यो जोर्डन वान जोर्डन वान नै हो, ट्राभिस इज ट्राभिसै होइन। सो फाइनली गाइस, यदि यिनीहरू रिभ्यू थियो होइन। मलाई चाहिँ के लाग्यो भने नाइकी जोर्डनहरू चाहिँ अहिले एकदमै ओभर प्रडक्सन भएर, धेरै प्रडक्सन गरेर र कलर वेजहरू पनि धेरै निकाल्यो, तर सेम सिलुएटमा आएर चाहिँ अलिकति इन्ट्रेस्ट पनि मान्छेहरूको हराएको कारण लाग्छ होइन, because now people are shifting towards comfortable shoes, comfortability, and so New Balance and एसिसहरू जस्तो सुजहरू भयो, तिनीहरूले चाहिँ एकदमै अहिले मार्केट होइन खाइरहेछ, because the people are shifting towards comfortable होइन, rather than looking good. But instead of looking good, कम्फर्टेबलै तपाईँ यदि भएन भने त्यो अलिकति मजा पनि हुँदैन कि होइन। सो त्यही भन्छु म चाहिँ। But I'm not a huge sports shoes fan होइन, तर मसँग पनि छ एउटा स्पोर्ट्स चाहिँ। तर सो गाइस, यही नै थियो रिभ्यू चाहिँ मेरो। सो गाइस, सो छोटो रिभ्यू गाइस, that's it होइन। Jordan 1, it's still my favorite है। तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु होला, तपाईँहरू चाहिँ कुन जोर्डन वानदेखि सिफ्ट हुनुभयो कि। म चाहिँ अहिले still I'm sticking with the Jordan होइन। सो ओके गाइस, यही नै थियो मेरो रिभ्यू चाहिँ। See you in the next video. Okay, thank you for watching. र तपाईँहरूले सब्सक्राइब चाहिँ नगर्नु नभुल्नु होला है। सब्सक्राइब गर्नु जति सक्दो। यति नै थियो। See you guys in the next video. Bye bye, take care.